यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। र वृष राशिको फाल्गुन महिनामा नवग्रहहरूले शुभ या अशुभ कस्तो खालको फलहरू दिन्छन् आज म प्रस्तुत गर्छु। तपाईहरूलाई मेरो बिन्ती छ, अनुरोध छ, कुनै पनि कुराहरू जान्नको लागि धैर्यता चाहिन्छ। बरु घरको काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, तर अन्तिमसम्म राशिफल सुन्नुहोस्। तपाईँले अन्तिमसम्म सुन्नुभयो भने के हुन्छ, फाल्गुन महिनामा हरेक आफ्ना गरिरहेका दैनिक कार्यहरू, आफ्नो नोकरी, पेसा, व्यवसायलाई व्यवस्थित गर्न सक्नुहुन्छ। हुन सक्ने कुनै पनि हानि नोक्सानीबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यसैले यो कुरालाई तपाईँले ख्याल गर्नुपर्छ। आज म वृष राशिको बौद्धिक क्षमता कस्तो रहनेछ, नेतृत्व कस्तो रहनेछ, यो विषयमा चर्चा गर्छु। समग्र उसको जीवन प्रक्रिया कस्तो रहला फाल्गुन महिनामा, त्यो चर्चा हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि धनस्थानको कुरा, जुन बृहस्पति छ, आर्थिक आय आर्जनको पाटो र आम्दानीको अवस्था कस्तो रहन्छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। हामीलाई दाजुभाइ दिदीबहिनीको सहयोग र साथीभाइको सहयोग कस्तो रहन्छ, त्यो विषयमा पनि चर्चा रहनेछ। हाम्रो घर, हाम्रो परिवार, हाम्रो आफन्तको अवस्था, कृषि, पेसा व्यवसायका अवस्था, घरेसी अवस्था, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। कुराहरू धेरै हुन्छन्। पढाइको कुरा आउला, सन्तानको कुरा आउला, प्रेमको कुरा आउला, बौद्धिक क्षमताको कुरा आउला, नयाँ सिप क्षमता र ज्ञानको कुरा पनि गर्छौँ। मान्छे हो, कहिलेकाहीँ केही हुन्छ, रोग र स्वास्थ्यको कुरा पनि हामी गर्छौँ। प्रेम, वैवाहिक जीवनको कुरा हुन्छन्। जीवनमा एक्लै हिँड्न गाह्रो हुन्छ, विवाह गर्नुभएको हुन्छ, प्रेम गर्नुभएको हुन्छ, विवाह प्रेमका कुराहरूको अवस्था पनि हामी हेर्छौँ। त्यति मात्र होइन, तपाईँहरूको सुख दुःखको अवस्था कस्तो छ, सुखको अवस्था कस्तो हो, चोटपटकको अवस्था कस्तो छ, दुर्घटनाको अवस्था कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो भाग्यको अवस्था कस्तो रहन्छ, हाम्रो गुरु जनमान्यजनको अवस्था कस्तो रहन्छ, हाम्रो सामाजिक अवस्था कस्तो रहन्छ, ती विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ आज। र तपाईहरूको लागि विशेष हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि नाम, दाम, इनाम र प्रतिष्ठाको कुराहरू कस्तो रहनेछ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र हाम्रो जागिरी, हाम्रो पेसा, हाम्रो नोकरी, हाम्रा साथी सङ्गत, हाम्रो नेतृत्व, हाम्रो राजनीतिक, हाम्रो सामाजिक क्षेत्र, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। आय आर्जनको पाटो, आम्दानी, धन पैसा ल्याउनु पर्ने रकम, देश विदेशको अवस्था, घरभन्दा बाहिरको कर्म, यी विविध कुराहरू हुन्छन्। यो विषयमा पनि हामी आज चर्चा र परिचर्चा अवश्य गर्नेवाला छौँ। यो कुराहरू विशेष तपाईँले जान्नुपर्ने हुन्छ। अब यहाँनिर मैले तपाईँलाई सोध्न खोजिरहेको कुरा, जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको शुभ अङ्कको कुरा आउँछ, शुभ राशिको कुरा आउँछ, शुभ दिशाको कुरा आउँछ, कुन राशिसँग पार्टनरको कुराहरू आउँछ, नराम्रो राशिको सङ्गतको कुराहरू आउँछ। यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैले त्यो कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला। र जहाँसम्म तपाईँहरूको लागि फाल्गुन महिनाभरि कुन कुन दिनहरू, कुन गतिहरू राम्रा छन्, त्यो विषयमा पनि हामी वृष राशिको चर्चा गर्छौँ। तपाईँहरूलाई मेरो अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, 2083 सालको राशिफल हामी तयारी अवस्थामा ल्याउँदैछौँ, फाल्गुन महिनामा प्राप्त गर्नु सक्नुहुन्छ। र त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बरहरू 9847844095, 9809560557 नम्बर, यी वाट्सएप नम्बरहरूमा सिधा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। र अब नआत्तिनुहोला, तपाईँको माझमा सम्पूर्ण जानकारीहरू म दिन्छु, धैर्य रहनुहोस्। वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्र ग्रह कर्मस्थानमा गएर बस्नु भएको छ। शुक्र भनेको के हो? सुखको कारक हो। शुक्र ग्रहलाई हामी के भन्छौँ? सुखको कारक भन्छौँ। जब शुक्र ग्रह सुखको कारक भएर कर्मस्थानमा गएर बस्नुभयो भने के हुन्छ? हामीले गर्ने कर्ममा केही सकारात्मक ऊर्जाहरू हुन्छ। तर यहाँ समस्या एउटा छ, शुक्र ग्रहसँग राहु छ, जहाँ सूर्यसँग शुक्र ग्रह गएर बसेको हुनाले अलिकति हामीलाई जुन हिसाबले प्रभावकारी तरिकाले काम गर्नु पर्थ्यो त्यसको लागि चाहिँ हामीलाई अलिकति काममा ढिला सुस्ती चाहिँ बनाउनेवाला छ, केही न केही हामीलाई चाहिँ समस्या ल्याउनेवाला छ। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। कसले? वृष राशिले। अब जस्तै हाम्रो लग्नको मालिक नै सूर्य ग्रहसँग गएर बस्यो। सूर्य भनेको ग्रहको राजा हो। हामीभन्दा अगाडिको मान्छेसँग गएर हामी चलायमान तरिकाले काम त गर्न सक्दैनौँ नि, हो, त्यहाँ हामी निहुरेरै बस्नुपर्छ। त्यस्तै यो वृष राशिलाई फाल्गुन महिनामा तपाईँहरू अरूको अन्डरमा बस्नै पर्ने हुन्छ र अनुशासितमा रहनै पर्ने हुन्छ। तर अनुशासितमा रहनुहोस्। अग्रज व्यक्तिको सल्लाह र महान विद्वान व्यक्तिको सङ्गतबाट पनि सफलता प्राप्त गर्नको लागि वृष राशि फाल्गुन महिनामा धेरै राम्रो छ। अर्को कुरा, शुक्र भन्ने ग्रह छैटौँ भावको मालिक पनि हो है, कर्मस्थानमा गएर बसेको छ। अब वृष राशि हुने मान्छेहरू जति पनि हुनुहुन्छ तपाईहरूको लागि विलासितासँग सम्बन्धित बिजनेस र व्यवसाय राम्रो। विलासिता भनेको मानिसले लाउने, खाने, मनोरञ्जनवाला जति पनि चिजहरू हुन्छन् त्यस्ता बिजनेस व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहन्छ। यहाँनिर अब हामीले जोडिहालौँ प्रसङ्ग, अहिले पनि आउँछ यो दशम भावमा रहेका ग्रहहरूको अवस्थाले वृष राशिको फाल्गुन महिनाको मासिक राशिफल कस्तो रहला भन्ने कुरामा अहिले हामी जोड्छौँ। त्योभन्दा पहिले धनस्थानको कुरा गरौँ। एकादशम भावको मालिक बृहस्पति, अष्टम भावको मालिक बृहस्पति धनस्थानमा गएर बसेको हुनाले आर्थिक हिसाबले फाल्गुन महिनामा वृष राशिको लागि चाहिँ राम्रो अवस्था देखिन्छ। धन राम्रो कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन राम्रो कमाउन सक्नुहुन्छ, आय आर्जन राम्रो हुन्छ, खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ, गोपनीयतामा राम्रो सफलता लिन सक्नुहुन्छ। यो सकारात्मक ऊर्जा हो र सकारात्मक किसिमको प्रभाव पनि हो। त्यस्तो खालको योगहरू यहाँहरूको बनिरहेकै अवस्था रहन्छ। अब यहाँनिर हामीले अर्को कुरा मैले तपाईँलाई के जोड्न खोजिरहेको हो भने विशेष गरेर जति पनि वृष राशि हुनुहुन्छ नि तपाईँहरूको लागि, अब तपाईँहरू चाहे शिक्षक हुनुहोस्, चाहे कुनै सङ्घ संस्थामा कामहरू गर्नुहोस्, चाहे बिजनेस गर्नुहोस् है, अर्थ उपार्जनको क्षेत्रमा तपाईँलाई राम्रै र सकारात्मक रहिरहन्छ। फाल्गुन महिनामा राम्रो छ। बृहस्पतिलाई हामी कानुनको कारक मान्छौँ, धर्मको कारक मान्छौँ, बौद्धिकताको कारक मान्छौँ, बिजनेसको कारक पनि मान्छौँ। त्यसैले यी विविध कुराहरू छन्, ती क्षेत्रमा राम्रै सफलता लिन सकिन्छ। र त्यसै गरी चतुर्थ भावमा बसेका जुन केतु ग्रह छन्, यो ग्रहले तपाईहरूको लागि जन्मिएको ठाउँभन्दा बाहिरी कर्मबाट अलि लाभ प्राप्त गर्न सक्नुहुन्छ। घरेसी केही विचलनहरू, घरेसी केही उतार चढावहरू तपाईँलाई दिन सक्ने अवस्था यहाँ रहने हुन्छ। त्यसैले घर परिवारको भावना बुझ्नुहोस्, घर परिवार आफन्तको सोच विचारलाई पनि बुझ्नुहोस्, उहाँहरूको भनाइ, उहाँहरूको सल्लाह सुझावलाई पनि बुझ्ने प्रयास गर्नुहोस्। त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईँले सफलता लिन सक्नुहुन्छ, शुभ हुन्छ र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, ज्योतिषीय मान्यता छ। त्यो अनुसार तपाईँले अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मान्यता छ। अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि पञ्चम भावको मालिक बुध ग्रह कर्मस्थानमा गएर बसिया छ। पढाइ क्षेत्र राम्रो, बौद्धिकता क्षेत्रमा राम्रो हुन्छ। त्यसैले अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा नयाँ ज्ञान प्राप्त गर्ने कुराहरूमा वृष राशि राम्रै मानिन्छ। स्वास्थ्यको हिसाबले त तपाईँको पेटसँग सम्बन्धित समस्याहरू वृष राशिलाई आउने नै भयो। पाचन प्रक्रियाको समस्या, प्रजनन सम्बन्धीका समस्याहरू, यी विविध समस्याहरू तपाईँका समस्या हुन्। त्यसैले ख्याल गर्नु पर्यो भन्ने हाम्रो सल्लाह छ। र सप्तमी स्थानको जुन मङ्गल ग्रह उच्च अवस्थामा भाग्य स्थानमा गएर बसेको हुनाले मङ्गल ग्रह आफैमा उच्च छ। उच्च खालको मङ्गलले तपाईमा एक किसिमको बल तेजहरू दिन्छ र जहाँ तपाईको लागि विशेष गरेर उच्च शिक्षा, उच्च ज्ञानहरू र गुरुजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थनबाट तपाईको बिजनेसहरूमा, व्यावसायिक र नोकरी क्षेत्रमा चाहिँ केही राहत मिल्न सक्ने खालको अवस्था यहाँ वृष राशिको लागि देखिएको छ। अब हामीले के बुझ्नु पर्यो भने सूर्य, बुध, शुक्र र राहु चतुर्थ भावमा गएर बसेको छ। जति पनि फाल्गुन महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि सरकारी जागिरीमा प्रवेश गर्ने राम्रो खालको योगहरू बनिरहेको छ। सूर्य र बुध बुधादित्य राजयोग छ। सूर्य ग्रह चतुर्थ भावको मालिक पनि हो, त्यसैले सूर्यले आफ्नो घर पनि हेरिरहेको छ र कर्मस्थानमा पनि गएर बसेको छ। वृष राशिको व्यक्तित्व राज्य पक्षबाट पाउने कुनै पनि मान्यता, राज्य पक्षबाट कुनै पनि पाउने कुनै पनि सुविधाहरू, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने देखिएको छ। त्यसरी यो वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ र सफलता प्राप्त गर्न सक्छन्। किनभने वृष राशिलाई फाल्गुन महिनामा राज्य प्राप्त योग बनिरहेको छ। मजाले राज्य प्राप्त गर्न सक्ने राम्रो खालको योग बनिरहेकै अवस्था देखिन्छ। सूर्य र बुध बुधादित्य राजयोग हो, नेतृत्व क्षमता राम्रो हैन, सामाजिक क्षेत्र राम्रो, नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ, गरिरहेको कामलाई निरन्तरता दिँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो पक्ष चाहिँ वृष राशिको लागि राम्रो छ। कर्मस्थानमा राहु छ। राहु भनेको राजनीति पनि हो। राजनीति गर्नेहरूको लागि वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। यद्यपि नेपालको राजनीतिको कुराहरू गर्ने हो भने विशेष गरेर यो तपाईँले यहाँ वृष राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ राशिफल राम्रो देखिन्छ। अब मतदाताको मतै गनेर अगाडि बढिहाले फरक कुरा हो, होइन भने बालेन शाहको वृष राशि हो। यो वृष राशिलाई राज्य प्राप्त भनेको छ। बालेन शाहले फाल्गुन महिनामा सफलता प्राप्त गर्ने र राज्य प्राप्त गर्ने खालको योग यो फाल्गुन महिनाको राशिफलमा देखाइएको छ। तर हाम्रो नेपालको राजनीतिमा कसैले अब भोटै किनिहाल्छन्, त्यस्तो केही गरिहाले, जनता नै किनिहाले भने फरक कुरा हो। यदि निष्पक्ष र जनतालाई सही तरिकाले भोट हान्न दिइयो भने बालेन शाहको चुनाव जित्ने योग बनिरहेको छ फाल्गुन महिनामा। हेर्नुहोस् है, सूर्य र बुध कर्मस्थानमा छ, राहु पनि कर्मस्थानमा छ। राहुले भनेको राजनीतिक पनि हेर्ने गर्छ। सूर्य र बुध बुधादित्य राजयोग पनि परिरहेको छ। त्यसैले नेतृत्व क्षमता, राज्यबाट पाउने सेवा सुविधाहरू प्राप्त गर्ने र राज्य प्राप्त गर्ने योग बनिरहेको छ वृष राशिको लागि। यति राम्रो योग बनिरहेको छ। र जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ पहिलेदेखि कुनै पनि सङ्घ संस्था र जागिरी नोकरी सरकारी क्षेत्रमा प्रवेश गर्नुभएको छ, फाल्गुन महिनामा थप तपाईँलाई हौसला प्राप्त हुने, मान सम्मान प्राप्त हुने, पदीय जिम्मेवारीको उच्च तहहरू प्राप्त रहन सक्ने राम्रै खालको योगहरू बन्छ। त्यसै गरी कर्मस्थानको मङ्गल र भाग्यस्थानको शनि, माफ, भाग्यस्थानको शनि र कर्मस्थानको शनि एकादशम भावमा गएर बसेको हुनाले फलाम पनि शुभ छ। सवारी साधन गाडीहरू जोड्नेहरूको लागि राम्रो छ। त्यसैले गाडीहरू प्राप्त गर्न सक्नुहुन्छ, सवारी साधनहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ भन्ने यहाँ चाहिँ मान्यता दिइरहेको अवस्था देखिन्छ। र हामीले अर्को कुरा के जोड्ने हो भने विशेष गरेर तपाईँहरूको मङ्गल ग्रह 12औं भावको मालिक भाग्य स्थानमा गएर बसेको छ। देश विदेशको योगहरू राम्रो छ। उच्च शिक्षा उच्च ज्ञान हासिल गर्ने विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेका व्यक्तित्वहरूको लागि पनि ठिकै रहन्छ। अब मैले राम्रै राम्रो राम्रो मात्रै भने, राम्रो भन्दा पनि तपाईँलाई नराम्रो भइरहेको छ भने वृष राशिका व्यक्तित्वहरू तपाईँहरूको जन्मिने बेलाको ग्रह बिग्रिएका हुन सक्छन्। नजिकको ज्योतिषहरूसँग आफ्नो चिना कुण्डली हेराउनुहोस् र आफ्नो ग्रह दशा हेराएर तपाईँले आफू सजिनुहोस् र ग्रहलाई सुधार गर्नुहोस्। मेरो सल्लाह त्यो हो। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब वृष राशिको लागि चाहिँ शुक्रबारको दिन धेरै राम्रो भयो, त्यसै गरी बिहिबारको दिन नराम्रो भयो। सेतो रङ अति राम्रो र उपयुक्त भयो। त्यसै गरी यहाँहरूको लागि सेतो पुष्प हिरा लगाउन सक्नुहुन्छ, त्यो राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नु पर्यो। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ यहाँहरूको लागि शुभ अङ्कको रूपमा हामीले 6 अङ्क, 2 अङ्क यो फाल्गुन महिनामा राम्रो छ, 3 अङ्क, 4, है, त्यसै गरी 12 यी अङ्कहरू शुभ मानिएका छन्। र त्यसै गरी वृष राशिको सम्बन्ध धनु राशिसँग नराम्रो नै भइहाल्यो, विवाह पनि गर्न भएन, पार्टनरमा पनि धनु राशिसँग गर्न भएन, त्यो कुराहरू ख्याल गर्नुपर्ने अवस्था रहने भयो। त्यसरी अगाडि बढ्नुहोस् तपाईँ। र वृष राशि हुने व्यक्तित्वहरू तपाईहरूको लागि चाहिँ विशेष गरेर यहाँहरूको लागि जति सक्दो सेतो रङको लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ र शुभ र उपयुक्त मानिएको छ र त्यसरी अगाडि बढ्नुहोला। र तपाईँले चाहिँ विशेष गरेर वृष राशिले अझै राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि आफ्नो गरिरहेको दैनिक पेसा व्यवसाय कामलाई मेहनत गर्नुहोला, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। र वृष राशिको फाल्गुन महिनामा कुन कुन दिनहरू राम्रा छन् त्यो कुराहरू हामी बताउँछौँ। 3 गते राम्रो छ, 4 गते 5 गते राम्रो छ, 1 र 2 गते राम्रो छैन, यहाँले यो बुझ्नुहोला। 6 गते राम्रो, 7 गते राम्रो छ, त्यसै गरी 8 गते राम्रो, 9 गते राम्रो छ, 10 र 11 राम्रो छैन, 12 राम्रो, 13, 14, 15, 16, 17, 18, 19 लगातार राम्रो रहेका छन्, 20 राम्रो, 21 राम्रो, 22 राम्रो, 23 राम्रो, 24 राम्रो, 25 राम्रो, त्यसै गरी यी राम्रो रहेका छन्, 26 राम्रो रहेको छ, अनि 27 ठिक छ, 28 र 29 नराम्रो रहेको छ, 30 पनि यहाँहरूको लागि राम्रो रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। नराम्रो भनिएको दिनमा अलि सावधानी रहनुहोला र राम्रो भनिएको दिनहरूमा सफलता प्राप्त गरी नै हाल्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको वृष राशिको मासिक राशिफल प्रस्तुत गर्यौँ र आजको राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा गएर क्लिक गर्न नबिर्सनुहोला। र तपाईँले हामीलाई फोन मार्फत ग्रह दशा हेराउन चाहनुहुन्छ, यो नम्बर हो 9847844095, 9809560557, यो वाट्सएप नम्बर हो। यसमा सिधा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्। आजलाई भने तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको फाल्गुन महिना भव्य र सभ्य रहोस्। जय ज्योतिषम, नमो नमः।